Hello guys,
आज के पाक्दैछ त्यो भन्नु।
आज हाम्रो चिकन छ होइन। आज सेफ हिजो आइसक्नु होइन टाइप्सको।
होइन।
म त ट्याक्स लाग्छ, उसले भाडाको पैसा लाउँछ।
अभियसली होइन भने थाहा छ, त्यो पनि सोध्ने किन?
यस्ता सेल्फिसहरू के गर्छ?
जोर्सिन।
छोड्दै।
ए दोस्त भएन।
Drum drum drum.
ए होइन, हाम्रो यहाँ हुनुहुन्छ आज जेडन मिखु सेफ यहाँ ट्याक्कसँगले यहाँ हुनुहुन्छ अनिल सर फ्रम पोखरा।
सेफ। आज चाहिँ हाम्रो अब यहाँ चामल भिज्दैछ चाम्रेको लागि।
चाम्रेको लागि।
चिकन हुन्छ, आलुको अचारको लागि आलु उसिन्दैछ।
ओहो, भेराइटी है, भेराइटी फेरि रोयल हो है, रोयल रोयल हो है फेरि गाइजहरू, फेरि त्यस्तो यस्तो होइन नि फेरि चट्ट फेरि केटाहरूले चाहिँ फेरि यस्तो उयो गर्दैन नि त फेरि भुत्लाहरू ट्याक्कसँग ल्याउँछ, काट्छ अनि ट्याक्क उयो गर्छ। तर फेरि दोस्त त फेरि के छ अनिल, आज त सरसफाइ कार्यक्रम रहेछ।
कस्तो लाग्यो मैले समातेको? तिनीहरूको तुलनामा त धेरै राम्रो भयो जस्तो लाग्छ है मलाई।
कम्पिटिसन फेरि।
फर्स्ट दिनमा त हाम्रो पनि राम्रै भएको थियो, डिप्टी नै हानेको फर्स्ट दिन त।
फर्स्ट दिनमा गराउनु हुँदा बिचमा मिडमा सफा गर्नु पर्ने हुन्छ क्या।
आज सरसफाइ अरे आज अनिलको ट्याक्कसँगले होइन, अलिक क्लिनिङै छ, हेर्दैछु म, हेर्दैछु। यसो कोठा पनि क्लिनिङ गर्दा हुन्थ्यो होइन।
बाथरुम हुन्छ यस्तो हुन्छ यत्तिकै।
हेर्दैछु म ट्याक्कसँगले। बाथरुम साथरुम अलिक गरेको रहेछ टोलीहरूले जागर। अनि यहाँ त कालो कालो छ त, यो चाहिँ हट्दैन अनि। अलिक सरसफाइ चाहिँ टोलीले गरेको रहेछ होइन, तर फेरि यहाँ गएन रहेछ नि त अलिकति।
यो त होइन नि त।
यहाँ अलिअलि रहेछ।
यो डिपार्ट होइन नि त।
डिपार्ट होइन नि त दियो क्या अनिलले फेरि। आज चाहिँ स्पेसल हो है अनि।
स्पेसल हो, सधैँ स्पेसल।
सधैँ स्पेसल हो। अनिलले के भन्नु छ भन न यार अनिल, एक दुई शब्द यार।
केही नभन, मलाई यो भ्लगमा नराख यार।
लजाउँछ भन्नाले डराउँछ, भाउजूले हेर्छ कि भन्ने टाइप्सको। उस आएको बोल्यो। ए दोस्तले आगो बाल्दैछ है बुडबुड बुडबुड गर्दै। ल अहिले एकछिनमा हेरौँ है। यहाँ दोस्तले चाहिँ मासु कटिङ हुँदैछ है यहाँ फेरि। पहिला त दोस्तले फेरि बुच्चरको काम पनि गर्थ्यो नेपालमा होइन?
नेपालमा होइन।
ए कहाँ, दुबईमा?
दुबई।
दुबईमा बुच्चर काम पनि गर्थ्यो। उसको दोस्तको फेरि बुच्चर उयो पनि थियो क्या दुबईमा।
चिकन।
फ्रेस हाउस थियो।
फ्रेस हाउस होइन।
के हो त?
प्याटीहरू बनाउने बर्गरको लागि के।
ए ए ए त्यस्तो टाइप्सको रहेछ होइन। ए यहाँ हाम्रो ज्ञानदार बाबा, सबैलाई ज्ञान चाहियो भने हाम्रो अनिल सर हुनुहुन्छ, फ्रीको ज्ञान दिनुहुन्छ। अनि के भन न?
म केही भन्दिनँ।
उम्लिसकिसक्यो। यो सिटी लाग्दैन रहेछ यो, रिसाउँछ क्या अङ्कल।
त्यो उस गर न।
थाहा छ तिमी अनिल, म भन्छु क्या।
त्यो त अनमा छ त, अफ गर त पछाडि लैजा।
हँ?
अब बल्ल सिटी लाउँछ।
ए सिस्टम त्यस्तो रहेछ।
ज्ञान बाँडिरहेको छु तपाईँको।
ए यस्तो रहेछ।
कस्तो लाग्यो ज्ञान?
यस्तो रहेछ।
ज्ञान लिन जान्नु पर्यो क्या।
होइन तर तिमी अनिल, म चाहिँ तिमीलाई के भन्छु नि, घरमा होइन क्या, पार्कतिर जाऊ तिमी होइन। तिमी आजकल क्रोधित, तिमी रिसा भएको छौ क्या तिमी, किन घरमा कोप्चेर बसेको छौ नि त। तिमीलाई कसैले के भन्यो भने रिस उठ्छ क्या त्यो भनेपछि होइन। त्यही कारणले गर्दा यस्तो फ्रेस कहिलेकाहीँ खान जाऊ, फ्रेस हावा होइन। टेन्सन आफ्नो छ मनमा छ, बाहिर यस्तो चिल गर्न जाऊ, पिस खोज क्या। घरमा पिस भेट्दैनौ तिमीले।
तिमीले मैले ज्ञान बाँड्ने भन्ने, आफूले ज्ञान बाँड्ने।
हँ? भन्न खोजेँ।
ज्ञान बाँड्ने।
किनकि मैले त्यो स्टेजबाट म आएको छु क्या। पिस घरमा भेटिँदैन क्या अनिल, तिमीले पिस भनेको बाहिर भेट्छौ हो, साँच्चै भनेको।
एकान्तमा कुनामा गएर ट्याक्कसँग एक्लै बस्ने, अनि समाधान के हो त्यसलाई छलफल गर्ने हो क्या। तिमी रुममा बस, तिमीलाई केही नै हुँदैन क्या, ब्ल्याङ्क हुन्छ क्या तिम्रो माइन्ड भनेको।
मलाई मात्रै होइन नि, भ्युअरलाई पनि हो नि।
अँ, सबैलाई हो त्यो भनेको। अब भन्दा तिमीलाई अब हाँसी मजाक जस्तो लाग्छ अनिल हेर होइन, फ्रस्ट्रेसन हो तिम्रो, किनकि अर्को पानी उयो भइसकेपछि होइन, तै पनि हामी निबी हो होइन।
यस्तो चाहिँ फाल्छु हामीले।
फेरि हामी खाँदैन फेरि टाइप्सको डस्टबिनमा पो जान्छ त छ्याराप्पै। अनि यो के गर्नु, खोल्नु त खोल्नु होला नि बस। अनि त्यही हो अनिल, म त्यही भन्छु क्या तिमीलाई, म टाइममा बेलामा नत्र मान्छे डिप्रेसनको शिकार हुन्छ। तिम्रो मेन्टल अहिले इस्यु म देख्दैछु क्या। तिमी यस्तो मान्छे हो क्या, तिमीलाई अरू कसैले के भन्यो भने पनि तिमी हाँस्ने मान्छे, तर तिमीलाई अहिले के भन्दा पनि अगाडि नै कालो अनुहार बनाएर आउँछ, जस्तो कालो के पो ढेँडो बिरालो जस्तो भन्छ नि, त्यस्तै भएर बस्छ। पहिला त तिमी होइन एउटा क्युट ऱ्याबिट जस्तो थियो क्या, त्यो टाइप्सको।
सधैँ दुःख लागेको छ मान्छे।
हँ? सधैँ हुँदैन, तर एभ्री टाइम तिम्रो देखिरहेको छ क्या होइन, एभ्री टाइम त हुनु भएन नि त। त्यही कारणले गर्दा त्यही भन्छु म अनिल, समयमा आफूलाई सम्हाल्नु सिक। ऊ देख्यो, ऊ रिसायो, ऊ देख्न सक्नुहुन्छ यहाँ फेसमा हेर्नु, हाँसेको छ तर भित्रबाट उहाँको मनमा दर्द छ। म देख्छु क्या त्यो पीडाहरू।
जबरजस्ती।
अब दोस्तले यहाँ ठ्याक्कसँगले गर्दै हुन्छ चामल। टाइम टु टाइम भ्लगमा पनि फेरि यता पनि भन्नु पऱ्यो नि त, फेरि यहाँ फेरि के गर्दै हुन्छ सेफले फेरि होइन।
म अहिले यहाँ चामललाई भिजाएर केही समय।
ल ल अहिले क्याच गर्नुपर्छ है ल।
हाम्रो के पाकेको आज?
आलु पर्छ,
ढुक्क हुने होइन? तिमी त हेल्पर नै हो नि होइन? ढुक्क है हामी।
नम्बर सबै आउँछ।
बस न।
म बसेको छु। ढुक्क है म पनि खाएँ, म त मेरो त पेपर आएको छ, म त अगाएर खाने। म पनि अरू जस्तो ढुक्क भएको भए म पनि गाह्रो हुन्थेँ। त्यही भएर टाइममै गर्नुपर्छ हरेक कुराहरू होइन। सजेसै लिँदैन अनिलले, हामीसँग सजेस्ट लिनुपर्छ नि।
छिटो खाऊ न ल।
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 म धेरै बोलिनँ, खाएँ ल।
मन्दिरको ढुक्क बसिरहेको छ। केटा हो।
खै त केही भन्दैन।
ए नानी भयो। म भावनामा डुबेँ क्या।
भावना होइन। यसले हामीलाई खुवाउनु हो।
त्यस्तो भएन भने फेरि।
यसको नाममा भन्छ।
अँ भन ल।
दामी भयो, मासु दामी छ, आलु पनि दामी रहेछ। मैले thank you भन्नु बिर्सेछु सेफलाई। Thank you you.
यहाँ फिल्डमा आउन दोस्त। Big shout out to Jeevan Gurung हो क्या।
छैन।
ल गाइस, अर्को गीत त। सब गाइस, म चाहिँ निस्किएँ होइन घरबाट। अब यसो नाइट वाक हान्न लाग्यो कि के भन्छ अरे, यसो नाइट वाक हानिदिउँ, कति खाने मात्रै होइन, वाक पनि त हान्नु पऱ्यो भनेर नि त नि। ल अहिले अब कहाँ जान्छु नि देखाउँछु। एउटा कुरा भन्ने बिर्सेछु कि के भन्छ अरे, म चाहिँ एक्लै है फेरि, अर्को त अब यस्तो यस्तोतिर इन्ट्रेस्ट गर्दैन, अलि खानालाई मात्रै हो।
यस्तो एक्सर्साइज भन्ने सन्ने हुन्न उसको। म चाहिँ यसो एक्सर्साइज हान्ने र म चाहिँ हिँडिराखेको हुन्छु। बिहान ड्युटी नभएको बेला चाहिँ हिँड्दिनँ, नत्र ड्युटी भएको बेला बिहान हिँड्छु, अनि त्यसपछि ड्युटी नभएको बेला चाहिँ बेलुका यसो वाक गर्छु। त्यही भएर म यस्तो फिट एन्ड फाइन छु म अहिले। ल के भन्छ अरे, अब चाहिँ अहिले के गर्छु अनि देखाउँछु। अब चाहिँ म घर पुग्न लागेँ होइन, रेड बुल के भन्छ अरे, एनर्जी त चाहियो। अब दोस्त त के गर्दै होला, के खाने होला भन्दै बस्यो होला नि, खानै छ उसलाई त फेरि जस्तो यस्तो फिट छैन नि त ऊ। त्यो आन्द्रा उस हुने रहेछ क्या, के भन्छ अरे, आन्द्रा फाटिँदै जाने रहेछ कि, अनि धेरै धेरै रुच्ने रहेछ कि, त्यस्तो रहेछ। अब के गर्दैछ, म नि अब घर पुगिसकेँ, ऊ के गर्दैछ, उसले पनि भिडियो बनायो होला आफ्नो फोनबाट, अहिले बनायो भने हाल्छु।
हेलो गाइज, म चाहिँ अहिले एक्लै छु रुममा। अब मिकु पनि कहाँ गयो गयो, त्यही भएर अब पर्खिरहेको छु, सायद आउँदैन पनि होला। अब म चाहिँ करेन्ट चाउचाउ खानु पर्यो होइन, त्यही भएर। ए आइपुगिसकेछ दोस्त यहाँ, म त करेन्ट खाउँ भनेको यार, दोस्त आइपुगेछ। धुम्मल खाएँ मैले, म त्यसो राखेँ है केटा हो, म मिकुले जे खिलाउँछ त्यही खाने भयो।
के हो दोस्त, के बनाएको हो?
हजुर।
यो त ढलाइदियो। दोस्त के हो?
करेन्ट चाउचाउ होइन, च्याट्टसँगले। ल दाइ। होइन देख्नु सक्नुहुन्छ यो मालपानी।
ए मासु माछा खान्छौ?
बाबुजी खानुहुन्छ त?
यहाँ छ भने।
यहाँ देखाउनु यस्तो गर्नुपर्छ फर्स्टमा होइन,
खालि त्यो मात्र।
ट्याक्क हाल्नु।
त्यही भन्न लाग्थ्यो कि मैले, अनिलको सफा गर्ने पालो भनेर तिमी जताततै फाल्दैन।
है अनिल भाइ, मैले कम्पनी दिइसकेँ तपाईँले होइन?
बनाइसकेपछि देखाउँ है दोस्त, होइन? ल दोस्तले चाहिँ बनाएर लिएर आयो।
खतरा आउने फेरि गाइजहरू।
अब म चाख्छु फेरि है।
एकछिन दोस्त।
चाख्नु त पऱ्यो भयो सुरुमा मैले।
यो हाल्नु स्टोरी उयोमा।
नयाँ स्वाद। यसलाई बोइल गरेर फेरि फ्राई गरेर बनाएको हो क्या जोसले। मिठो छ, मिठो। ल
thank you, love गरिदिनुहोस् है सबैजना।
तपाईँहरूले नि यसो ट्राई गर्नु होला है।
टाइम लाग्छ तर दामी हुन्छ क्या, कुरुम कुरुम पनि हुन्छ क्या।
ल अहिले अब भेटौँला है त। ल भैया सक्यो है गाइज। दोस्त कहाँ गयो? भाँडा माझ्नु पर्ने दोस्तले। रेड बुल। बस काट के कस्तो हुन्छ यो चाहिँ मेरो हरायो यार, हिजो बनाएन यार नयाँ नि। ल गाइज, अब आजलाई यति नै गर्नु पर्ला यार, भोलि ड्युटी छ।
ल गाइज, आजको दिन पनि भ्याइयो। एक्लै खान्छु भनेको थिएँ भन्न त, अघि टोलीले देख्न त देख्यो भनेर ठ्याक्क आइपुग्यो भन्दै थियो यस्तो दोस्त पनि आइदियो। अनि फेरि ल्याम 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 हान्यो, अगाइयो। अब सुत्ने हो, ड्युटी छ भोलि, त्यही कारणले गर्दा है। सो है दोस्त, मेरो प्यारो फलोवर्सहरू, फ्यानहरू।
ल चा